सर्वप्रथम त म सिक्किममा गान्तोक स्थित डिस्ट्रिक्ट जुन चाहिँ सेसन कोर्ट छ, माननीय डिस्ट्रिक्ट कोर्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा आज म जेलबाट बेल भएर म आएको छु र मैले धेरै बेसी बोल्नु पनि त्यति उचित नहोला, तर एक दुईवटा कुरा चाहिँ म राख्न चाहन्छु। म साधारण मान्छे हो र मैले एउटा गभर्मेन्ट स्कुलमा पढेको, यहाँ गाउँकै स्कुलमा, गभर्मेन्ट कलेजमै पढेँ, गभर्मेन्ट युनिभर्सिटीमै पढेँ र त्यो युनिभर्सिटी कलेजहरू सबै एसडिएफको टाइममै बनिएको हो, जसले कल्पना पनि गर्न सक्दैन कि हामी जस्तो डिपाटेको छोराहरू पनि स्कुल पढ्छ होला, कलेज पढ्छ होला, युनिभर्सिटी पढ्छ होला भनेर यो कल्पनादेखि बाहिरको कुरा। तर यो हामी जस्तो भुइँफुटुवा मान्छे, हामी जस्तो 10 नङ्ग्रा खाएर खाने भुइँ मान्छेको लागि यो सपना साकार गर्ने एसडिएफ पार्टीका सदस्य अध्यक्ष पवन चामलिङ साहबको उहाँको एउटा गुणले गर्दाखेरि मैले त्यसरी पढ्ने मौका पाएँ। यसको अर्थात् के हुन्छ भन्दाखेरि मैले तपाईँहरू हरेकले तिरेको ट्याक्सबाट तपाईँहरूले यो दसैँको टाइममा आफ्नो गोजीमा पैसा नभएर पनि बाँकी खोजेर तपाईँले दसैँमा 1 किलो मासु किन्दाखेरि अथवा आफ्नो नानीहरूलाई एउटा सानो लुगा किनिदिँदाखेरि पनि तपाईँहरूले तिरेको ट्याक्सबाट मैले त्यसरी पढेँ। तपाईँले चुइङ्गम किन्दाखेरि एउटा सानो नानी दुधे बालकलाई चुइङ्गम किन्दाखेरि, उहाँहरूलाई मिठाई किन्दाखेरि तिरेको ट्याक्सबाट मैले पढेँ। र त्यसरी नै मलाई एउटा सिक्किमे जनताको एउटा ठुलो मलाई ऋण लागेको थियो, उहाँ तपाईँहरूको ट्याक्सबाट मैले पढेको। र सँगसँगैमा आज फेरि अर्को मलाई ठुलो ऋण लागेको छ। म जेल 10 दिन बसेँ र जेल 10 दिन बस्दाखेरि सरकारी भात खाएर आएको छु मैले, र फेरि मलाई तपाईँहरूले नै तिरेको ट्याक्सबाट 10 दिन मैले भात खाएर आएको छु। मैले अस्ति जाँदाखेरि मेरो त्यहाँ वेट तौलेको थियो र आज हिजो पनि मेरो वेट तौलेको थियो। मैले कति चाहिँ भएछ, के भएछ, घटेछु कि बढेछु भनेर हेरेको 1 किलो 1 पावा बढेछु म, 1 किलो 1 पावा। तपाईँहरूको ऋण ममा लाग्यो त्यसरी। र त्यस्तो प्रकारले मैले त्यहाँनिर गरेँ। त्यस्तो अरू कुराहरू पनि धेरै छ, त्यो पछि भनौँला। र अब भन्नुपर्ने कुराहरू धेरै छ, धेरै कुराहरू छ भन्नुपर्ने कुराहरू। र मेरो अभिभावकले मलाई केही दिन सकेन। म न कुनै धनीको छोरा हो, न सम्पन्न सरसम्पत्तिहरू धन सम्पत्तिहरू मेरो पुर्खाहरूले थुपारिदिए, तर ती केही त्यस्तोहरू थुपार्दैन। तर म एउटा साधारण परिवारको हो। तर मेरो अभिभावकले मलाई खालि एउटै कुरा मात्रै सिकायो कि छोरा तँ चाहिँ इमान्दारी हुनुपर्छ, तैँले रोजेको बाटोमा तैँले छलकपट गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले मलाई ज्ञान दिनुभएको। त्यो कुरासँग चाहिँ मैले कम्प्रोमाइज गर्न सकिनँ, किन मलाई मेरो बाउआमाले, मेरो प्यारेन्ट्सले मलाई दिएको कुरा त्यही मात्रै हो। र म त्यो यात्रामा हिँड्दै गर्दाखेरि एसडिएफ पार्टीमा जुडेँ। एसडिएफ पार्टीमा जुडेरखेरि पवन चामलिङ साहब, उहाँ श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबले भन्नुभएको एउटै कुरा मात्रै मलाई बार बार, जेलमा हुँदा पनि मलाई एउटै कुरा मात्रै बार बार खट्किरह्यो, एउटै कुरा मात्रै खट्किरह्यो। त्यो के हो भन्दाखेरि सत्यको पक्ष कहिले पनि नछोड्नु भनेर। र त्यही सत्यको कुरा बोल्दाखेरि म आज जे भयो तपाईँहरूले जान्नुहुन्छ, जस्तो भयो। तर अब तपाईँहरूलाई म अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि मैले रोजेको बाटो, यसमा मलाई ग्लानी छैन, किनभने महाभारतमा पनि तपाईँले हेर्नुभयो भने अर्जुनले जब युद्ध गर्दै गर्दाखेरि आफ्नो अगाडि उहाँले आफ्नो आफन्तहरू दाजुभाइहरू देख्छ। दाजुभाइहरू देख्दाखेरि त्यति बेला चाहिँ श्रीकृष्णले भगवद् गीता मार्फत अर्जुनलाई चाहिँ सत्यको बाटो देखाइदिन्छ के हो भनेर। म पनि आज त्यस्तै खालके कटघरामा उभिएको छु जस्तो मलाई लाग्छ। म कतिवटा कुरा जान्दिनँ, तर मलाई सिकाउने, राम्रो बाटो देखाउने, सत्यको मार्ग नछोड्नु भन्ने अर्जुनले पाएको जस्तै मैले पनि श्रीकृष्ण पाएको छु। त्यो चाहिँ पवन चामलिङ साहब हुनुहुन्छ र उहाँ मेरो जीवनमा एउटा सारथी हुनुहुन्छ र उहाँकै मार्गदर्शनमा सत्यको पक्ष म कहिले पनि छोड्ने छुइनँ, चाहे ज्यान जान्छ होला, तर सत्यको पक्षसँग, सत्यको कुरासँग चाहिँ एक सम्झौता हुँदैन, दुई सम्झौता हुँदैन, तीन सम्झौता हुँदैन, हुँदै हुँदैन, यसमा हुँदै हुँदैन। किनभने मलाई विश्वास त छ, किनभने मैले चाहिँ असल एउटा सारथी पाएको छु। र अरू भन्ने कुराहरू भविष्यमा भनौँला, कोर्टको पनि कतिवटा त्यस्तै निर्देशन छ, त्यसले गर्दाखेरि म यतिमै राख्न चाहन्छु। यहाँहरूलाई दुःख भयो, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। Thank you.
भाइहरूलाई धेरै।